अब आज हामीमा विशेष कुराकानी गर्नको लागि माननीय ज्ञानेन्द्र शाहीजी हुनुहुन्छ। सर स्वागत छ।
हस्, धन्यवाद।
सर निकै व्यस्त हुनुहुन्छ, भर्खरै कार्यक्रम सकेर आउनुभयो। सरको व्यस्तता त सबैलाई थाहा छ होइन, माननीयज्यूको व्यस्तता के छ सर? अहिले विभिन्न खाँडसहित धेरै चाहिँ चर्चित नेताहरू चाहिँ पक्राउ परिरहनु भएको छ र भनिएको सुनिएको छ विभिन्न प्रधानमन्त्री पत्नीहरू पनि देश छोडेर भागाभागको अवस्था आएको छ भनिएको छ। खास के हो सर?
गल्ती गरेपछि प्रक्रिया आउनु स्वाभाविक छ र यो चाहिँ भुटानी शरणार्थीका केसमा हो।
हजुर
आज प्रधानमन्त्रीज्यूलाई हामीले विज्ञप्ति जारी गरेका छौँ, पत्र हामीले भुटानमा पनि दिन चाहेका छौँ र साथसाथै यो चाहिँ मुख्य विषयवस्तु के हो भने भुटानी शरणार्थीको केसमा मात्र होइन, अब वाइट बडी 4G सानसानो जस्ता काण्डहरूलाई पनि अब हामीले चाहिँ अगाडि बढाउनुपर्छ र यो हुनै थियो। यो नेपाल मात्र होइन, अति गर्नु अत्याचार नगर्नु जस्तो अमेरिकाको कानुनलाई नै असर गर्ने किसिमको गतिविधि गरेपछि अमेरिका सक्रिय भयो र सक्रिय भइसके पछाडि चाहिँ नेपालका प्रधानमन्त्रीले गृह मन्त्रालयको तर्फबाट यो काम अगाडि बढाएको छ। स्वागत योग्य भन्नुपर्छ। अति गर्नु अत्याचार नगर्नु, किनभने यो अपराधी गतिविधि हो, त्यो मात्र होइन अन्य गतिविधिहरूलाई पनि अमेरिकाले
हजुर, कतिपय अहिले पनि फरार हुनुहुन्छ, जसको चाहिँ अहिले पछिल्लो समय चाहिँ पक्राउ पुर्जी जारी भए पनि नेपाल प्रहरीले अहिलेसम्म पनि सुनवाई
होइन, प्रहरीलाई पक्राउ गर्नुपर्छ। अब टेलिफोनबाट प्रहरीको उसो भएको कुरा होला, तर नेपालको प्रहरी चाहिँ सामान्य सामान्य मान्छेलाई पक्राउ गर्न सक्दैन। एउटा चाहिँ सांसदलाई, एउटा तपाईँको मान्छेहरूलाई पक्राउ गर्न किन नसक्ने? सबैलाई पक्राउ गर्नुपर्छ। यहाँ दोषी भएका मान्छेहरू कुनै उन्मुक्ति पाउनु हुँदैन र यसलाई कानुनी कारवाही गर्नुपर्छ। र अहिले अनि फेरि बाहिर चाहिँ पक्राउ पुर्जी जारी गरेर जस्तै सेन्टिमेन्ट क्याचअप गर्ने, भित्रभित्र चाहिँ अहिले चाहिँ राजनीतिक अपराध गर्नेहरूलाई चाहिँ उन्मुक्ति दिने भनेर एउटा नयाँ कानुन ल्याउन अथवा विधेयक ल्याइसकेका छन्। यसलाई कानुन बनाउनु छ।
हेलो, म जमलमा छु, जमलमा बाहिर।
यसमा चाहिँ जनताहरूले सोच्नु
फेरि नयाँ विद्युत पनि आउँदैछ।
अँ, बेलुकै हुन्छ यार।
भर्खर आइसक्यो, आएर अब संसदमा छलफलका लागि अब खुला भइसकेको छ।
हजुर,
अब अहिले म चाहिँ त्यहीको एउटा वकिलहरूसँग छलफल गरिरहेको छु, कसरी बाहिर आउँछु। यो चाहिँ कस्तो छ भने राजनीतिक आडमा चाहिँ कसैले बम पड्कायो, कसैलाई मान्छे मार्यो, जस्तै यहीँ त्रिपुरेश्वरमा बम पड्काएर एकजना मान्छे मार्यो, एकजना होइन, कति स्कुल पढ्ने छात्राहरू करिब 4-5 जना मान्छे मऱ्यो र अहिले पनि त्यहाँ त्रिपुरेश्वरमा एउटा तपाईँको बनाइएको छ, बाँदरमुनामा मार्यो।
अब हजुर,
त्यसपछि पछाडि चाहिँ विभिन्न ठाउँमा बम काण्डहरू गरे। अब राजनीतिक आडमा अनामनगरमा बम पड्कायो र मान्छे मऱ्यो, तिनीहरूलाई चाहिँ ती अपराधीहरूलाई चाहिँ अब छोड्ने भन्दैछ। अब राजनीति भनिदिने बित्तिकै कसैले बम पड्कायो, कसैले गोली हान्यो भने छोडिदिने भनेर नयाँ विधेयक ल्याउनु खोज्दैछ। यो विधेयक चाहिँ संसदमा हामी एकछिन विचार गरेर यो चाहिँ यो मुलुकको हितमा छ कि छैन भनेर बताएर मुलुकको हितमा नभए चाहिँ हामी यसका विरुद्धमा सडक र सडक
नाम त एकपछि अर्को लगातार रूपमा बाहिरिएको छ कि नसोचेका नसोचेका नामहरू पनि बाहिर आउने क्रममा छ।
अनि हामीले
भोलिका दिनमा शीर्ष नेताहरू प्रचण्ड, पुष्पकमल दाहाल हुनुहुन्छ, केपी शर्मा ओली हुनुहुन्छ, शेरबहादुर देउवा हुनुहुन्छ, उहाँहरूकै नाम नआउला भन्न सकिने अवस्था देखेन तपाईँले?
उहाँहरूको नाम आउन सक्छ र यो चाहिँ अब लहरो तान्दा परो भएको छ। यो नेपाल सरकारले कन्ट्रोल गर्न नसक्ने भयो। गृहमन्त्रीहरूले त प्रधानमन्त्रीले मात्र चाहिदिया भइदिया भए त उहाँको चासो नै हुँदैन। तर अमेरिकाको दबाबमा चाहिँ यो काम आज स्वयं प्रधानमन्त्रीले स्वीकार गर्नु।
हजुर,
आज अमेरिकाको युनाइटेड नेसनको चाहिँ दबाब छ। त्यो दबाबको कारणले गर्दा हामी मात्र होइन, उनीहरूको पनि चासो भएको हुनाले हामीले यसलाई अगाडि बढायौँ भने अरू धेरै मिटिङमा
भनेपछि कारवाही हुन्छ।
कारवाही हुन्छ। किनभने अमेरिका पछाडि हट्दैन, यो नेपाल होइन, अमेरिकाले पक्रायो।
फेरि छानबिन समिति बन्ने, कमिटी बन्ने, अनुसन्धान भन्ने लगायत।
त्यो त अमेरिका अगाडि यिनीहरूको हिम्मतै हुँदैन, किन अमेरिकाको कानुन यिनीहरू हुँदैन, नेपालको कानुन। हस्, धन्यवाद। सुनिलजीसँग
हजुर ज्ञान सर, एउटा भन्नुहोस् त
होइन, अब 400 अमेरिका पुगेका 400 नक्कली शरणार्थीको विषयमा चाहिँ अब के होला?
छानबिन गर्ने, कारवाही गर्ने, अमेरिकाको जेलमा हाल्ने, किनभने अपराध गर्ने कोही जोसुकै उनलाई कारवाही गर्ने।
सर, एउटा अन्तिम नाम चलेका नेताहरू पनि केही समय पहिला त्यसरी नै अमेरिका पुग्नु भएको थियो कि भनेर नि फेसबुकमा ग्याङ एउटा समाचार बाहिरिएको मैले नाम लिन चाहिनँ, तर एकदम नाम चलेको नेताहरू हुनुहुन्छ।
अब यो कागले कान लग्यो, कागले कान लग्यो होइन, कागले कान लग्यो भनेर कागको पछि दौडिने होइन, कान छाम्ने हो होइन।
हजुर,
त्यो भए हुनाले के भयो भने हल्लाका पछि भन्दा पनि यथार्थको पछि दौडिने।
हस् हस्, thank you.
हस्, धन्यवाद। ल सुनिल बोल, म एकछिन एड गर्छु।
त्यसरी हामीमाझ हुनुहुन्छ सुनिल केसीजी हुनुहुन्छ, क्षेत्र नम्बर 7 को, हजुर क्षेत्र नम्बर 2 को सांसद हुनुहुन्छ, के अरे राष्ट्रिय प्रजातन्त्र नेपालबाट। सर स्वागत छ। सर के छ सर, व्यस्त हुनुहुन्छ?
जनताको काम गर्यो, सेवा गर्यो, डेलिभरी दियो, देशमै
हजुर, अहिले त अब नेता भएर नेताका श्रीमतीहरू भएर चर्चित चर्चित मानिसहरू पनि भागाभाग भएको छ। यो स्थिति कसरी सिर्जना भयो भन्ने कुरा त सबैलाई थाहा छ।
तर यो चाहिँ केही समय यसो कराउने हो, कराउने कराइराख्छन्, गर्ने गरिराख्छन्, पछि आफै ठिक हुन्छ। यस्तै हो सब। यो चाहिँ एउटा फिल्मको एउटा ट्रेलर मात्रै हो, ट्रेलर हो, फिल्म रिलिज हुन्न भन्छन् हो।
होइन, फिल्म रिलिज चाहिँ हामीले बनाउँछौँ, त्यो कुरामा तपाईँहरू ढुक्क हुनुहोस्। हामी चुप लागेर दही हातमा समाएर बसेका छैनौँ। हामी गलत गरेकालाई छोड्नुहुन्न, कानुनी दायरामा ल्याउनुपर्छ, दण्डित गर्नुपर्छ भनेर बोलिरहेका छौँ। जसले गल्ती गरेको छैन त्यो कानुनी दायरामा आउनु पनि पर्दैन। यसलाई हामीले।
चाहन्छु जय किशन बस्नेत। आधा हुन्छ यार। जय किशन बस्नेतलाई यसो मायाको चिन्हको लागि। र यसै गरी जय किशन बस्नेत भन्दा साथ टुङटुङ भिस ढ्याङटाड्याङ भइहाल्छ फेरि। जय किशन बस्नेत र सम्मान नै। र यसै गरी जान्वी बस्नेत पनि छ। जान्वी बस्नेत आएको छैन होला। जान्वीको पनि म जयलाई नै लिन अनुरोध गर्न चाहन्छु। जान्वीको पनि जय किशन बस्नेतलाई नै। जान्वी बस्नेतको पनि। अब शोभित बस्नेतको।
हेलो हेलो नमस्ते, म कलाकार जयकिशन बस्नेत। अहिले म छु यहाँ सिलौटो कटेजमा। यहाँ एउटा भव्य ठुलो प्रेस कन्फरेन्स हुन गइरहेको छ। यता हुनुहुन्छ हाम्रो निशान्त सिकवाल,
नमस्कार, म
नेपालका सबैभन्दा अग्ला पत्रकार, मेरो बडीगार्ड पनि हो हाम्रो पासाङ तामाङ। यहाँ क्यामेरा रेडी हुँदैछ। मिडियाकर्मीहरूलाई यहाँ खाजाको व्यवस्था हुँदैछ सिलौटो कटेजको तर्फबाट।